फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ म कलेज जान लागेको देख्न सक्नुहुन्छ है। अब कति 6 बज्न लागिसक्यो, 6 बज्नलाई 43 भएको थियो भने 43 भनेपछि 17 मिनट छ है अब चाहिँ। अनि त्यही भएर म छिटो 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 जानुपर्ने हुन्छ कलेज। कति दिनपछि आज जान लाग्यो होइन। म मात्रै किन यति छिटो उठ्ने भनेको के, यिनीहरू यो कोही मान्छेहरू उठेकै देख्दिनँ धेरै जस्तो। अब उठाउनु पऱ्यो। गाउँले हो, उठ उठ, म कलेज जान लागिसकेँ, सबैजना किन सुतेका न यस्तो भसर भुँडो जसरी देख्न सक्नु। सबै घरको मान्छेहरू सुनसान। आन्टी उठ्नु। त्यही गाइस, अब चाहिँ म कलेज जान्छु छिटो छिटो, हल्का ढिलो भइसक्यो मलाई। म आज फेरि त्यस्तै म त 4:30 बजी उठे पनि, 3 बजी उठे पनि, 5 बजी उठे पनि हिँड्ने भनेको पुग्दाखेरि त 6:30 नै हुन्छ कि। किनभने म्याजिकले अब म्याजिक मैले 5 बजी चढ्यो भने नि घुमाउँदै घुमाउँदै रोकिँदै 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 यत्रो फन फन घुमाएर फन फन घुमाएर अनि बल्ल लैजान्छ। दुईतिरबाट, यताबाट गयो भने त्यही हो, उताबाट गयो भने त्यही हो, ढिलो पुऱ्याइदिन्छ। अनि त्यही भएर अब अहिलेसम्म मैले कलेज गएदेखि रेकर्डै छैन कि म भनेको टाइममा पुगेको कि रेकर्डै छैन कि, किनभने जहिले पनि म्याजिकले मलाई ढिलो पुऱ्याइदिन्छ उहाँ। अनि त्यही भएर अब त्यस्तै त्यस्तै भइरहेको अहिले। अब पढ्न छोड्न त भएन। सो त्यही हो गाइज है, पढ्न छोड्न भएन अरे। 2 हप्ता भइसक्यो, 2 हप्ता हो कि 3 हप्ता भइसक्यो कलेज स्टार्ट भएको। आज बल्ल जाँदैछु। अस्ति नै एक दुईचोटि ड्रेस लगाएको देख्नुभयो होला, 2-3 दिन गएको थिएँ, त्यसपछि त छैन। बुक नभएको, बुक नभएपछि फेरि मलाई जानै मन लाग्दैन कि, झ्याउ लाग्छ कि, त्यही भएर हो गाइज, नत्र म जान्थेँ है। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। म कलेज जान्छु अनि त्यसपछि तपाईँहरूलाई देखाइ नै हाल्नेछु है। सो त्यही हो। हात के भएको यस्तो, के भएको यस्तो, हात काटेर फालिदिउँ क्या हो, के भएको त? सो गाइस, धेरै दिनपछि कलेज गएको, त्यही पनि होइन, एक दिन पढेर निस्किँदा पनि जेलबाट निस्किए जस्तो फिल भयो। त्यस्तो भन्नु खोजेको चाहिँ होइन, नराम्रो होइन, तर पढ्न चाहिँ पढ्छु म। यस्तो फेरि पढ्ने बेलामा फेरि अरू कुरामा ध्यान दिनु होइन, तर हल्का भनिदिएको त्यही पनि होइन। सो म चाहिँ अब घर जाँदैछु होइन। आज म्यामले के भन्नुभएको थाहा, इको पढाउने म्यामले, मैले तिम्रो रोल नम्बर काटिदिन लगाइसकेको थिएँ, मेरो रोल नम्बर 25 हो नि त, अनि रोल नम्बर काटिदिन लगाइसकेको थिएँ यो महिना त। अनि आज 15 गते ठ्याक्कै आधी महिना भएन त नगएको, ठ्याक्कै 15 गतेको दिनमा आएँ अनि नम्बर काटिदिइसकेको थिएँ अरे। अनि फेरि आज चाहिँ मेरो हाजिर गरिदिएँ। अनि फेरि म फेरि हल्का मम्मी बिरामी भएर अनि आँखाको निन्द्रा नखुलेर आँखा भएर हो नि त म कलेज नआएको। अनि त्यही भएर अनि त्यही भनेर अनि त्यही भएर अनि त्यही भनेर अनि त्यही हो। सो गाइज, अनि म चाहिँ घर आएर पनि टक्क लाएर होइन, अहिले चाहिँ प्लोटिङतिर जान लागेको। किन भन्नु होला, घरमा त गर्मीले आम्मा यस्तो तातो होइन, यस्तो तातो आम्मा, त्यो घरले पनि जनाएको होला कि साराको घर भएको भएर यस्तो तातो भएको होला भनेर। किनभने म यस्तो हट छु नि त, अब म हट भएपछि मेरो घर त हट हुनै पऱ्यो होइन र, के के हो, त्यही हो। अनि आज चाहिँ मैले यस्तो इम्पोर्टेन्ट कुरा गर्न लागेको होइन। आज म प्लोटिङतिर जाँदैछु त्यत्तिकै, त्यत्तिकै त होइन, त्यत्तिकै, त्यत्तिकै, किनभने गर्मी छ नि त घर, धेरै तातो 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 तातो, धेरै तातो छ घर होइन, त्यही भएर म यतातिर जान लागेको। अनि त्यसपछि टक्क लाएर अनि एकछिन सुतेँ, जुरुक्क उठेँ अनि आएँ है। खाना पनि खाएको, खाना त घर जाने बित्तिकै, बित्तिकै त खाइनँ, जाने बित्तिकै हातखुट्टा धोएँ, कपडा सपडा चेन्ज हानेँ, त्यसपछि खाएको है। त्यस्तो बित्तिकै चाहिँ नभन मलाई, फेरि त्यस्तो अन्धकारले नसोच्नु होला मलाई भन्न चाहन्छु होइन। सो अब म जान्छु चोकतिर भन्दा पनि अब प्लोटिङतिर आएको, अब यसो शीतल छ कि भनेर आएको। यता पनि टन्टापुर घाम देख्न सक्नुहुन्छ है। आम्बो के साह्रो घाम हो, छ्या। घामले त एक दिन त म त मरिदिन्छु होला त। अनि एक दिन त होइन, एक दिन होइन, अहिले एक मिनटमा मरिदिन्छु म। सास जान फिटिक्कै हो कि सास त, मान्छेको एक मुठी सास त हो है, पिटिक्कै जान्छ कि पिटिक्कै। सास त के हो र सास फेर्नलाई त, यो सास यत्तिकै एकछिन रोक्यो भने नि ल मऱ्यो, गयो, फुत्क्यो, छैन, उड्यो, सास गयो भने नि सम्झे भयो है। सो अनि मैले चाहिँ अनि अब एउटा कुरा गरौँ कि भनेको है। अब यहाँनिर आएर यस्तो ढुङ्गामा बस्नु पऱ्यो है, के साह्रो हो छ्या ढुङ्गा पनि। सो त्यही गाइज है, ढुङ्गामा पनि बस्दिनँ यार म त यार, के साह्रो तातो हो। अब त्यस्तो नराम्रो चाहिँ नसोच्नु, तर ढुङ्गाले चाहिँ लास्टै लास्टै तातो रहेछ यो ढुङ्गा। यहाँ अब यो ढुङ्गा उचालेर देखाउँ। अनि मैले तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने है, मैले है मेरो भेट चाहिँ साँच्चै नै बेबो दिदीसँग हुन्छ कि जस्तो फिल भयो क्या अहिले चाहिँ। किन भन्नु न, आज राति पनि मैले सपनामा है बेबो दिदीसँग भेट भएको देखेँ क्या। अनि कस्तो अहिलेसम्म त दुईचोटि भयो नि त, मैले अघिल्लोचोटि पनि भनेकै थिएँ तपाईँहरूलाई है, अहिले पनि भनेकै छु बेबो दिदीसँग भेट भयो, अब बेबो दिदीलाई भेट्न पाउँछु जस्तो छ भनेर। सपना त हो है, सपनाको कुरा अब हकिकत नहुन पनि सक्छ है, त्यही पनि बेबो दिदीसँग सपनामै भए पनि मैले भेटेँ होइन। अनि त्यसपछि अनि यस्तो के अब टिकटक सिकटक बनाएको, अनि त्यसपछि अनि अब हुन्छ नि त, अब क्रेजी भ्लगरलाई भेट्ने त धेरै ठुलो सपना थियो कि, यस्तो ठुलो सपना होइन। अहिले पनि मलाई भेट भने नि भेट्न पाएँ भने, पैसा भयो भने म चलिदिइसक्छु कि त्यहाँनिर होइन। तर पैसा नभएर मात्रै, पैसा हो कि पैसा सबभन्दा ठुलो कुरा है, पैसा। अनि त्यही भएर अनि म चाहिँ अनि जान पाइनँ अहिले चाहिँ भन्न खोजौँ। अब एकैचोटि अब जानु पर्ला नितु दिदीको भनेर सोचिरहेको छु है। अनि बेबो दिदीलाई चाहिँ कस्तो के भयो भने है, दुईचोटि भइसक्यो नि त अहिलेसम्म मैले सपनामा देखेको बेबो दिदीलाई भेटेको। अनि त्यसपछि योपालि चाहिँ म झापामै गएको क्या, झापामै गएको भन्दा पनि मतलब जाँदाखेरि भेटेको के, खै कता भेटेँ, भेट्न चाहिँ भेटेँ, अब सपना त हो खासै याद भएन है। अनि एकचोटि चाहिँ चितवन फर्स्ट टाइम सपना देख्दा चाहिँ दिदी चितवनमै राइड गर्दै आउँदाखेरि भेटेको देखेको थिएँ है। अनि त्यसपछि अहिले चाहिँ अनि सपनामा अब भेट्न चाहिँ भेटेँ, अब खासै याद भएन कता भेटेँ, थाहा छैन मलाई कहाँ भेटेँ, तर बेबो दिदीलाई भेट्न चाहिँ भेटेँ मैले सपनामा है। अनि बेबो दिदीलाई भेटेर टिकटक सिकटक बनाएँ। मैले तपाईँको पुरानो भिडियोदेखि अहिलेसम्म हेरेँ हुँ। मैले फेरि अहिले हेरेको हो, पुरानो भिडियो चाहिँ हेरेको छैन, तर दिदीलाई झुटो बोलेको मैले है, झुटो बोलेको दिदीलाई मैले। अनि फेरि अनि नितु दिदीहरूको भिडियो चाहिँ पुरानोदेखि अहिलेसम्म एउटा छुट्टाएको भए त ल मरिजाम के मरिजाम है, त्यस्तो हार्डेस्ट फ्यान हो म क्रेजी भ्लगरको। अनि त्यसपछि बेबो दिदीलाई भने मैले झुटो बोलेँ, दिदी मैले तपाईँको भिडियो पुरानोदेखि अहिलेसम्म सबै हेरेको भनेर झुटो बोलिदिएको मैले बेबो दिदीलाई भेट्दाखेरि। अनि त्यसपछि अनि हो र तिमी त्यस्तो धेरै फ्यान, त्यस्तो ठुलो फ्यान हो मेरो भनौँ न, अनि एकदम हार्डेस्ट फ्यान हो नि दिदी, मनदेखि फ्यान हो नि दिदी भनेर भने। ए हो र, ल धन्यवाद भनेर दिदीको भ्लगमा नि मलाई देखाउनु भयो। त्यसपछि मेरो भ्लगमा नि दिदीलाई ल्याउन खोजेको थिएँ, तर मेरो आँटै आएन भनेर चाहिँ भन्दिनँ है, तर मैले क्यामेरा अनै गरिनँ। अब त्यस्तै त्यस्तै त भयो, अब त्यस्तै त्यस्तै त हो भनेर अनि अब ठुलो भ्लगरको अगाडि कहाँ मैले त अनि क्यामेरा अन गर्न सक्छु त नि भनेर गरिनँ मैले चाहिँ होइन। अनि त्यही भएर अनि भेट्न चाहिँ भेटेँ र मैले बेबो दिदीलाई भेटेँ। अब त्यस्तो अब के नै भन्न चाहन्छु र, बेबो दिदीलाई भेटेँ, भेट्न चाहिँ अब सपनामा भेटेँ के अरे, अब रियलमा भेट्न त त्यस्तै भइहाल्यो है। त्यही पनि अब बेबो दिदी तपाईँ यो भिडियो हेरिरहनु भएको भने के अरे अब चितवन आयो भने चाहिँ मलाई भेट्नु होला एकचोटि भन्न चाहन्छु है। तपाईँकै सारा बहिनी हो, तपाईँ जस्तै हो है, तपाईँकै बहिनी हो भने नि भयो। अब नराम्रो नसोच्नु होला। अब यो चाहिँ हल्का सेलाएको जस्तो फिल भयो क्या अरे यो ढुङ्गा, अब बस्छु है। सो त्यही हो गाइज है, अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ। कस्तो मिठो हावा आएको यार, वाउ, उफ कस्तो मिठो हावा आएको। यस्तो ठाउँमा आएर बेबो दिदीको क्रेजी भ्लगरको नाम लिँदा त कस्तो आनन्द हुँदो रहेछ यार। अनि फेरि त्यस्तो केही नराम्रो चाहिँ नसोच्नु होला, यसले कुरा बनाइ यहाँ त्यहाँ भन्नु होला। फेरि मेरो सपनाको कुरा हो है, अब तपाईँहरूले भन्दाखेरि नपत्याउनु होला, अब नाटक गरी भन्नु होला। अब तपाईँहरूले जे सोच्नुहुन्छ नि त्यही हो कि, अब मैले भनेर अब तपाईँहरूले फेरि नपत्याउने पनि त हुन्छ नि कुरा, त्यही भएर भनेको। अब कसम के तपाईँहरूले पत्याउनुहुन्न होला है, मेरो दिमागमा सपनालाई रिकभर गरेर फेरि ल्याउन मिल्ने भएको भए नि मैले के ल्याउँथेँ कि, तपाईँहरूलाई देखाउँथेँ कि है, बेबो दिदीलाई मैले सपनामा देखेको थिएँ भनेर ल्याउँथेँ कि, तपाईँलाई देखाउँथेँ कि मैले, त्यस्तो हो कि। अब तपाईँहरूले अब त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला भन्न चाहन्छु है। यो सपनाको बारेमा मैले तपाईँहरूलाई सेयर गर्न चाहेको है। अनि फेरि अनि खानाको भ्लग ल्याउनु न भन्नुभएको थियो, मैले खानाको भ्लग ल्याउन पाएको छैन अहिले चाहिँ, त्यस्तो अन्यथा नसोच्नु होला है। अब ल्याइ नै हाल्नेछु, यत्रो दिन छँदैछ नि। अब घरमा हजुरबा हजुरआमा आउनुभयो, अब फेरि नातिनी धेरै बाहिर बस्यो भनेर फेरि बाहिर हिँड्यो भनेर फेरि ठुला के अरे हजुरबा हजुरआमालाई पनि हल्का नराम्रो लाग्ला। भोलि त हाम्रो हजुरबाको बर्थडे हो। आज के भएको थाहा? म्यामले के सोध्नु भएको, यस्तो सोध्नु भएको क्या, के सोध्नु भएको भन्दा त यस्तो अरे क्या, आज 15 गते हो, भोलि भदौको 16 गते के हो भनेर सोध्नुभएको थियो। म्यामले हो कि सरले हो त्यो पनि म कन्फ्युज भएँ, सोध्न चाहिँ सोध्नु भएको। अनि त्यसपछि अनि सबले अनि हेरिरहेको थियो, अनि मैले अनि सरले सुन्नुभयो कि सुन्नु भएन, हाम्रो सर म्यामलाई फेरि डबल डबल बोलेर सुनाउनु पर्छ कि, जे बोले पनि डबल डबल सुनाउनु पर्छ। अनि मैले चाहिँ के भन्ने भने भोलि त मेरो हजुरबाको बर्थडे हो 16 गते भनेको त। अनि मेरो साथीहरू नहाँस्छ है। अब सरले चाहिँ अब सुन्नु भएन, त्यो भएर सुनेको भए त अब मेरो अब फेरि रेस्ट्रिक्टेड नै हुन्थ्यो होला नि त। त्यही भएर अनि म्यामले त आज त अब फेरि झन्डै मेरो त नामै काट्दै कलेजबाटै निकालो गरिदिएको नि, जा बाग त यो कलेज नआइज भनेर छोडिदिएको नि त। अनि फेरि अनि त्यही भएर हो कि मेरो आँखालाई भन्छु कि मैले छिटै उठ भनेर कि, यो उठ्दै उठ्दिनँ यो आँखा, अब मैले के गर्ने त। अनि त्यही हो गाइज, अब चाहिँ म घरतिर जान्छु टक्क लाएर छिटो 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 होइन। यो भैँसीसँग सेल्फी लिन्छु भनेको त्यस्तै त्यस्तै हुन्छ जस्तो छ। अब हेरौँ, अब भैँसीले मान्यो भने सेल्फी लिन्छु के अरे है। हेलो भैँसीजी, यता हेर्नुहोस्, हेर्नुहोस् भैँसीजी, कता हुनुहुन्छ? यतै हुनुहुन्छ है। के हो भैँसी नि कालो भएर हो कि अब देखिँदै देखिन्न त। हेलो, हेर्नु न, मलाई उडाइदिनु त हुन्न नि तपाईँले। के साह्रो राम्री हो यो भैँसी त है। भैँसी र म त एउटै एउटै जस्तो देखियो क्या हो, हल्का फुल्का सुहाए जस्तो हो। सो त्यही हो गाइज, म चाहिँ घर जान्छु अब। ऊ हान्यो हान्यो, don't touch. So त्यही गाइज, अब चाहिँ म जान्छु घरतिर है। यो भैँसीलाई देख्न सक्नुहुन्छ, यो भैँसी कस्तो राम्रो है। भैँसी तिमी एकदम ब्युटिफुल, तिमी जस्तो ब्युटिफुल कोही छैन यो संसारमा है। म घर जान्छु अनि त्यसपछि आउँछु है। एउटा भैँसीसँग सेल्फी चाहिँ लिन्छु म, सेल्फी त लिनै पर्छ कि लिनै पर्छ। त्यही हो गाइज, मैले चाहिँ भैँसीसँग सेल्फी पनि लिइसकेँ होइन। अब चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ घरतिर। बा आमासँग एकछिन कुरा गर्नु पऱ्यो है। अब भोलि बाको बर्थडे हो, बा के गर्छन्, हाम्रो घर बस्छन् कि घरै जान्छन् भनेर यसो सोध्नु पर्ने हुन्छ। मम्मीले त बिहानकै जान दिन्न, यतै मनाइदिने हो बर्थडे भने जस्तो लाग्थ्यो। अब भोलि नै थाहा हुन्छ है, अहिले एकछिनमा पनि थाहा हुन्छ। म तपाईँहरूलाई गएर देखाइ नै हाल्नेछु। बाआमासँग कुरा गर्छु भनेको त गाइज, बाआमा त सुत्नु भएर रहेछ। ए बाले फेरि हेर्नुभयो, आमाले नि हेर्नुभयो ल, दुईजनाले हेर्नुभयो, सुतेको जस्तो लाग्थ्यो। हाई भनिदिनु त आमा, बा हाई भनिदिनु न। देख्नुभयो कति क्युट हुनुहुन्छ मेरो बाआमा है। अनि के हाई भनिदिनु भनेको त बाई भनिदिने अरे के, लौ बाई रे के बाले त हाई रे अनि बाई अरे। मम्मी बाको बर्थडे कहाँ मनाउने हो? भोलि थाहा हुन्छ अरे गाइज, म भोलि तपाईँहरूलाई भन्ने छु है के गर्ने भनेर, बर्थडे कहाँ मनाउने भनेर। जहाँ मनाइनी म त त्यहाँ हुन्छु नै है, बर्थडेमा त म हुनै पऱ्यो नि। म नभइकन बर्थडे हुन्छ हाँ? जेठी छोरीको अनि जेठी छोरीको जेठी छोरी नभइकन हजुरबाको बर्थडे मनाइन्छ हाँ? बर्थडे मनाउन पाइन्छ? त्यस्तो हुन्छ? असम्भव, यो हुनै सक्दैन होइन। गर्मी धेरै छ क्या हाम्रो घर फेरि, त्यही भएर अब फेरि मुख धुने हो, गर्मी भए पनि सुत्दिने हो, सुत्न त पर्यो नि। बिहान 4-4 बजे उठेर कलेज गएपछि हो कि होइन? त्यही गाइस, म तर भन्ने हो भने है 4 बजे उठे पनि 6 बजे हो कि कलेज पुग्ने कि, त्यही भएर कस्तो रिस उठ्छ कि। अहिलेसम्म रेकर्डै छैन, मैले तपाईँहरूलाई बिहान पनि भनिहालेँ है। बाले मलाई सारा संसार भन्नुभयो, म सारा संसार हो, सारा संसार मसँग भएको भए नि मैले अहिले सब पचानिसक्थेँ। सो त्यही गाइज, अब आजको लागि भिडियो यति नै होइन। सबैजना like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न त बिर्सिनुहुन्न नि, अब नबिर्सिनु है भन्न चाहन्छु। अनि त्यसपछि एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, फेरि आज फेरि यति धेरै बोलेर बोलेर मात्रै भ्लग एन्ड गरी अब कति बाते हो यो, कति बाते हो भनेर चाहिँ नसोच्नु होला। म हो, म बाते हो, जसले मलाई जे सोच्छ हो त्यही हो म भन्न चाहन्छु। धन्यवाद, जय नेपाल।